बिहान बिहान दारू खाएर चाहिँ म माथि आक्रमण गर्यो।
अँ, के भयो तपाईँलाई? ढुङ्गा हानियो कि के भयो?
चोटपटकै छ त तपाईँको।
ढुङ्गालाई त हेर्नुहोस् न यहाँ, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, हेलमेटले हानेको ढुङ्गाले हाने हो नि
हो, अँ, के भएको थियो?
ए खै यतापट्टि हेरिदिनु त।
मात्रै हो। त्यो मैले छेकेँ अझ। म भौतिक आक्रमण भयो, म चाहिँ आइरहेको थिएँ, मलाई हानिहाल्यो।
भौतिक आक्रमण भयो तपाईँमाथि होइन? अँ अँ,
ल मैले दोहोरो कुरा गर्न पाइनँ।
हजुर,
अब यो बाटामा उसको घर पनि पर्छ, पुल पनि पर्छ,
ए अँ
त्यो पुल पनि भरिन्छ उसको।
भनेपछि आफ्नो घर भत्किने उहाँको त्यो डरले चाहिँ त्यो रिस चाहिँ तपाईँमाथि पोख्यो भनौँ न। महानगरपालिकालाई केही गर्न सकेन, तपाईँमाथि चाहिँ रिस पोख्यो।
महानगरपालिकाले केही गर्नु छैन। म अब
यत्रो पावर हुँदो रहेछ भन्ने त हामीलाई बल्ल थाहा पाइयो क्या। एउटा महानगरले पनि यत्रो ठुला ठुला चाहिँ अब हस्पिटल क्षेत्रदेखि लिएर स्कुल क्षेत्रदेखि लिएर अब हरेक चिजमा भनौँ न सबै ठाउँमा यत्रो काम गर्न सकिने रहेछ।
हजुर, हो,
त्यो हामीलाई पनि अब थाहै थिएन अहिलेसम्म त। बालुवाटार जस्तो ठाउँमा सबै ठुला दलका नेताहरू जम्मा हुने ठाउँमा त त्यत्रो ललिता निवास जस्तो त्यस्तो ठाउँ मिच्छ त अब त्यो थाहा हुँदैन उहाँहरूलाई।
हेर्नु त त्यत्रो थाहा भएन।
दर्शक, यहाँ फेरि डोजर चल्न थालेको छ र यो सामाखुसी खोला खोल्दै पछाडि यो पारिपट्टिको ट्र्याक आज खोलिनेछ। यहाँ देख्न सक्नुहुन्छ ट्र्याक खोल्नको लागि धमाधम यो बालेन शाह अर्थात् महानगरको डोजरले धमाधम काम गर्दैछ र रफ्तारको गतिमा काम अगाडि बढिरहेको छ। यहाँ यतिखेर यो खोलाबाट ढल निकाल्ने, गहिरो बनाउनेदेखि लिएर यो ट्र्याक खोल्ने काम हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ।
यहाँको शुभ नाम?
यो हरिमोहन सिलवाल, हरिमोहन सिलवाल, यो खोलो सरसफाइ
हजुर, के काम गर्दै हुनुहुन्छ तपाईँ यहाँ? हजुर, ठेकामा लिएर अलि विस्तृत भनिदिनु न।
होइन, यो चाहिँ ओडाबाट चाहिँ प्रेम थापा दाइले चाहिँ अब काम गर्नु भनेर दिनुभएको। यो चाहिँ घनमिटरको यति फालेको चाहिँ यति पैसा भनेर पछि नै मूल्याङ्कन हुन्छ। यो त्यो कति गाडी फाल्यो त्यो अनुसारै हुने हो।
हजुर, वडा नम्बर 3 को वडा अध्यक्ष प्रेम थापाबाट तपाईँले होइन स्वीकृति लिएर काम गर्दै हुनुहुन्छ।
प्रेम थापाबाट नै मैले काम पाएको।
के भयो आज तपाईँलाई आक्रमण भयो भन्दै?
आज म घरबाट काममा चाहिँ बाहिर निस्किँदाखेरि एउटा अब त्यो छिमेकी उसलाई यो स्ल्याब भत्काउन थाहा रहेछ त हामीलाई किन भनिनस्, त्यहाँ किन फोहोर फ्यालिस्, त्यो त्यसको जग्गा पनि होइन, त्यो जग्गा धनीलाई सोधिकन मैले ड्रिजहरू फ्यालेको छु।
हजुर, अँ अँ अँ, कुन ठाउँको कुरा यो?
रानीबारी
रानीबारीमा? ए उताबाट नि काम गर्दै हुनुहुन्छ?
होइन, यही सामान त्यहाँ लगेर झार्दैछु कि मैले फोहोरहरू त्यहाँ लगेर झार्दैछु।
ए हजुर हजुर, व्यक्तिगत जग्गामा फाल्दै हुनुहुन्छ कि सोधिकन?
व्यक्तिको जग्गा सोधिकन क्या, सोधिकन। छिमेकीले चाहिँ यो त्यसको पनि पुल भत्किँदैछ, घर पनि भत्किन्छ।
हजुर, अँ
बिहान बिहान दारू खाएर चाहिँ म माथि आक्रमण गर्यो।
अँ, के भयो तपाईँलाई? ढुङ्गा हानियो कि के भयो?
चोटपटकै छ त तपाईँको।
ढुङ्गालाई त हेर्नुहोस् न यहाँ, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, हेलमेटले हानेको ढुङ्गाले हाने हो नि।
हो, अँ, के भएको थियो है?
एकचोटि त्यो क्याप खोलिदिनु न पुरै, त्यो तपाईँको यहाँ घाउ देखिँदो रहेछ।
ए त्यो अनुहारमा है, टाउकोमा
ओहो,
देखिरहेको छ त।
पनि छ?
छैन छैन छैन,
टाउकोमा छैन है।
खै यतापट्टि हेरिदिनु त।
यहाँ मात्रै हो। त्यो मैले छेकेँ अझ।
तपाईँ बस्नु चाहिँ कहाँ हुनुहुन्छ? रानीबारी?
रानीबारी बस्छु।
ए रानीबारीकै बासिन्दा हो तपाईँ है?
अनि नेपाल प्रहरी चाहिँ जाने बाटोमा घर छ नि मेरो, त्यहीँ बस्छु म।
ए त्यहाँ बस्नुहुन्छ। भनेको तपाईँ आफैले यो जुन डेब्रिज निकाल्दै हुनुहुन्छ, तपाईँ आफै सुरक्षित हुनु भएन।
हजुर, भएन, छैन म
के कारणले आक्रमण भयो तपाईँलाई भन्नुहोस् त?
त्यहाँ। अब उसको पनि होइन सामान, उसको स्ल्याब पनि किन फुट्दैछ भनेर सोध्यो मलाई।
सामान राख्नुभयो?
अब मलाई थाहा त छैन नि, अब महानगरपालिकाले फुटाउने हो ल, मैले फुटाउने त होइन नि, हो र।
हजुर, हो, हजुर, अँ,
मलाई त महानगरपालिकाले फुटाएको चिज सफा गर्दै भनेर गर्दै आऊ।
हजुर।
भएपछि त अब तपाईँ त सुरक्षित हुनुहुन्न। अब यसको कानुनी उपचार अथवा के गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ?
सुरक्षित छैन कानुन उपचारमा म जानेछु। ल पहिला अब शेर्पा हो त्यो,
त्यो आक्रमण गर्ने व्यक्तिको के नाम हो?
नाम त मलाई ठ्याक्कै याद भएन।
हजुर, भनेको किन उसले अब महानगरपालिकाले यो काम गर्यो भनेर रिसले हो कि तपाईँमाथि रिस हो कि के हो?
शेर्पा हो। हजुर, म माथि पनि रिस हुनसक्छ। उसले अब बिहान बिहान दारू खा जस्तो चाहिँ मलाई भान भएको छ।
हजुर,
बिहान बिहान त्यस 9:15 बजीतिर हो।
ए अँ, भौतिक आक्रमण भयो तपाईँमाथि होइन?
म भौतिक आक्रमण भयो, म चाहिँ आइरहेको थिएँ, मलाई हानिहाल्यो।
अँ अँ,
ल मैले दोहोरो कुरा गर्न पाइनँ।
हजुर,
अब यो बाटामा उसको घर पनि पर्छ, पुल पनि पर्छ,
ए अँ,
त्यो पुल पनि भरिन्छ उसको।
भनेपछि आफ्नो घर भत्किने उहाँको त्यो डरले चाहिँ त्यो रिस चाहिँ तपाईँमाथि पोख्यो भनौँ न। महानगरपालिकालाई केही गर्न सकेन, तपाईँमाथि चाहिँ रिस पोख्यो।
महानगरपालिकाले केही गर्नु छैन। म अब मैले नै गरेँ भन्छ क्या उसले।
ए ए ए,
अब म अहिले कहाँ गर्नु सक्छु र?
अब ऊ पनि यही काममा संलग्न भएको मान्छे ठेकेदार हो यो भन्नेमा गयो नि त, ठेकेदार भयो भनेर।
अब पछाडि जाउँ त। पछाडि के गर्नुहुन्छ अब तपाईँ? अब के गर्ने?
कानुनी हिसाबमा तपाईँ चाहिँ?
म अब प्रहरी भाटामा जान्छु, अनि हस्पिटल गएर चेक गर्छु, अनि के के हुन्छ कानुनी प्रोसेसमा म जाँदैछु।
हजुर।
अब यसो हुँदाखेरि महानगरपालिकाबाट तपाईँको कुनै अलि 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 उता गइदिनु ल।
कहाँ आउने हो कि गाडी यो?
आफ्नो दुखेसो पोखिराख्नु भएको छ दर्शक।
डेब्रिज पनि लगेर त्यहाँ उसको घर छेउमा फाल्नु भएको थियो
त्यहाँ त्यसको घर छेउमा होइन, अर्काको खाली जग्गामा मैले सोधिकन लगाएको छु त।
होइन? उसले कतै यहाँको यो भनौँ न, यहाँ त दुर्गन्ध हुन्छ, सम्पूर्ण हुन्छ, दिसा पिसाब सबै हुन्छ, रेल सिकान सबै हुन्छ, यो डेब्रिजहरू चाहिँ यो जुन होइन तपाईँले लाँदाखेरि दुर्गन्ध भयो भनेर त होइन?
म नि त्यहाँ छिमेकी हो। दुर्गन्ध छैन, माथि माथिको लगाएको छु, माथि माथिको लगाएको छु। त्यो त मलाई त्यहाँ पनि मलाई पनि गनाउँछ नि, म नै छिमेकी हो नि, होइन र?
हजुर हजुर।
म पनि छिमेकी हो उसको।
भनेको चाहिँ बालेनको रिस तपाईँमाथि पोखे कि के हो विषय?
बालेनको रिस पोख्यो कि अब चाहिँ ममा मेरै रिस पोख्यो, भगवान् जाने,
पहिले कुनै रिसिपी थियो कि तपाईँसँग?
केही थिएन। होइन, उसको पहिला पुल महानगरपालिकाले भत्काइदियो, घर खोलामाथि घर बनाएको थियो। अनि म महानगरपालिकामा काम गर्ने, अनि मैले नै भत्काउन लाग्यो। ल भन्नु त
सपोर्ट गर्यो तपाईँले पो सुराकी लाग्नुभयो कि भन्ने जस्तो कुरा भयो।
खोलामाथि घर बनाउने, अनि त्यहाँदेखि अब म
तपाईँ चाहिँ महानगरपालिकाको कर्मचारी हो।
कर्मचारी होइन, म निर्माण व्यवसायी हो।
अब महानगरपालिकाको काम
काम पाउँदाखेरि काम गर्ने तपाईँ महानगरपालिकाको होइन?
हजुर हजुर,
काम पाउँदा काम गर्ने महानगरपालिकाको
काम पाउँदा काम गर्ने, काम नपाउँदा बसिरहने हो।
हो।
ल
कानुनी उपचार खोज्नुहुन्छ त्यसो भए।
कहाँ कानुनी उपचारमा जाँदैछु म।
ल हस् हस्, ल धन्यवाद।
त्यो तान्नु पर्दैन, भेट्छ त्यसले। यो पर्छ भेट्छ त्यसले। सर, मेरो पूर्णबहादुर तामाङ, म यहाँ धापासी बसाइ हो, नुवाकोट।
यहाँको शुभ नाम चाहिँ? ए, कहाँदेखि आउनुभयो सर? हजुर। ए, धापासी हुनुहुन्छ है, भनेको वसुन्धरा पुलपारी जहाँबाट यो खोला बग्छ त्यतै तपाईँकै आसपासबाट।
हजुर हजुर हजुर, एकदम म सुरुदेखि यहाँ एकदम निरीक्षण गरिरहेको छु, मतलब त्यो हिँडडुल हेर्दै हिँड्यो।
अहिले अब बालेन शाहको क्षेत्राधिकार त त्यो पुलभन्दा वारी भयो, यता पर्यो होइन, पारिपट्टि पनि खोल्न आवश्यकता छ होला नि।
हजुर हजुर, पारिपट्टि पनि यस्तै एकदमै त्यो अब सबै छोपेकै अवस्थामा छ। घर त कति हो कति हो सबै यस्तै दोहन गरेको अवस्थामा छ पारी पनि।
हजुर। त्यो खुलाउनु पर्छ पर्दैन, के लाग्छ तपाईँलाई?
त्यो त 100मा 200% खुलाउनु पर्ने हो। अब बालेन शाहज्यूको चाहिँ अधिकार क्षेत्र परेन, त्यो चाहिँ टोखा नगरपालिका पऱ्यो।
टोखाको पर्यो होइन?
हजुर, त्यो हिसाबले अब उहाँहरूले के गर्नुहुन्छ अब त्यो हिसाब।
यतापट्टि महानगरपालिकाले जे गर्दैछ कसरी लिनुहुन्छ यसलाई चाहिँ, यो कामलाई तपाईँ?
यो त एकदमै सराहनीय काम हो। यसमा त अब बालेन शाहज्यूको त बयान गरेर अब सकिँदै सकिँदैन। अब एकजना व्यक्तिले पनि यत्रो ठुलो काम चाहिँ अब यत्रो पावर हुँदो रहेछ भन्ने त हामीलाई बल्ल थाहा पाइयो क्या। एउटा महानगरले पनि यत्रो ठुला ठुला चाहिँ अब हस्पिटल क्षेत्रदेखि लिएर स्कुल क्षेत्रदेखि लिएर अब हरेक चिजमा भनौँ न सबै ठाउँमा यत्रो काम गर्न सकिने रहेछ, त्यो हामीलाई पनि अब थाहै थिएन अहिलेसम्म त।
हजुर। हो,
तर अहिले देखियो जब कि एउटा स्थानीय सरकारले पनि यत्रो काम गर्न सकिँदो रहेछ भने केन्द्र सरकारले पनि यस्तै अब गर्न सक्यो भने त अब हाम्रो देश त अब धेरै टाइम नलाग्ने रहेछ जस देश विकास हुनलाई।
एकदमै। अब थपले जे काम थालेका छन् कतिपय अवस्थामा उहाँको नि खुट्टा तान्ने प्रवृत्ति होला अथवा विकासमा भाँजो हाल्ने होलान्। यहाँ कतिपय काङ्ग्रेस एमाले माओवादीका सच्चा कार्यकर्ताको घर पनि पर्ला, कतिपय भिआइपीहरूको पनि पर्ला होइन?
हजुर,
उस्तै दलीय अवस्थाबाट आउने भएको भए त यहाँ सम्भव देखिँदैन रहेछ होइन?
दलीय अवस्थाबाट आउनुभएको भए त यो थाहा पनि हुँदैन थियो, किनभने केन्द्र सरकारलाई त अब यस्तो खोला त कति छन् कति छन् मिचेको थाहा पनि छैन।
हो,
उहाँहरूले त अब जब कि त्यहाँ अब ठुल्ठुलो भिआइपीदेखि लिएर अब भनौँ न देश विदेशी त बालुवाटार जस्तो ठाउँमा सबै ठुलो दलका नेताहरू जम्मा हुने ठाउँमा त त्यत्रो ललिता निवास जस्तो त्यस्तो ठाउँ मिच्दा त अब त्यो थाहा हुँदैन उहाँहरूलाई।
हेर्नु त त्यस्तो थाहा भएन, उनीहरूकै मान्छे रहेछन् सर, उनीहरूकै होइन?
अब यस्तो चाहिँ हजुर हजुर हजुर, अब यस्तो चाहिँ अब कुना काप्चामा त अब जनताले कति दुःख पाइरहेछन्। अब त्यो खोला दोहन गरेर चाहिँ खोलामाथि नै त्यो घर बनाइदिने, अब खोला ढल मिसाइदिने त्यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ अब लगभग अझै पनि थाहा हुँदैन होला।
एउटा चेतना भनौँ अथवा एउटा भनौँ न उनीहरूको घन्टी चाहिँ बज्यो भनौँ न होइन, एक हिसाबले उनीहरूको ढ्याङ्ग्रो बज्यो।
एकदम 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 उहाँहरूलाई सबै अब थाहा छ, तैपनि अब नदेखे जस्तो गरिराख्नु भयो होला। अब जस उहाँहरूले पनि यस्तै साथ सपोर्ट दिएर काम गर्ने मान्छेले चाहिँ अब सपोर्ट दियोस् भन्न चाहन्छु। ठुला ठुला अब दलका नेताहरूले पनि
बालेन शाहलाई थप सुझाव के दिनुहुन्छ यहाँ?
उहाँलाई चाहिँ म सुझाव के दिन चाहन्छु भने हामी युवाहरू साथमा छौँ, नडराउनुहोस्, तपाईँको अधिकार एकदम फुल्ली युज गर्नुहोस्। अनि त्यही भन्न चाहन्छु।
जति खोला मिचेर घरबार बनाइरहेको छ नि, यो खोला खोल्नलाई चाहिँ अहिलेको मेयरले जुन काम गरिरहेको छ त्यो सराहनीय छ, राम्रो छ।
हजुर हजुर। वास्तवमा सुन्नुहोस् त, अब सहर जस्तो ठाउँ त्यो पनि देशको राजधानी हो होइन।
हजुर,
खोला भनेको कुनै पनि सहर अथवा कुनै पनि देशको सभ्यता हो होइन। खोला मिच्ने, त्यसमाथि घर सहरा बनाउने, पार्किङ बनाउने, के बनाउने, स्ल्याब हाल्ने, पुर्ने, यो काम उपयुक्त हो र जायज हो र?
यो एकदम ठिक छ अहिलेसम्म गरेको काम चाहिँ। तकभर अब नम्बरी जग्गा चाहिँ नपरोस्, सार्वजनिक जग्गा चाहिँ नछुटोस् भन्ने धारणा छ सबै आम जनताको।
खोलाबाट मापदण्ड जति सरकारी नियम अनुसार छ त्यो त अब सार्वजनिक होला।
त्यो सार्वजनिक हो, त्यसलाई चाहिँ छुटाउनु भएन र अरू अब निजी जग्गा चाहिँ पर्नु भएन। यो कुरा
के छ अहिलेको मेयर बालेन शाहले ऊ त अब खासै राजनीतिक व्यक्तित्व होइन विगतदेखि होइन, विभिन्न अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो, उहाँले गरेको कामलाई के भन्नुहुन्छ तपाईँ?
एकदम राम्रो छ उहाँले गरेको काम, किनभने अहिलेसम्म गरेको काम चाहिँ खोलाहरू जुन उत्खनन गरेर खोलालाई आफ्नै लयमा फर्काउनलाई जुन प्रयत्न गर्नुभएको छ उहाँ एकदम राम्रो काम छ र हामी जनताको समर्थन छ उहाँलाई।
अब हुनुपर्छ के यहाँ?
अब यहाँ यो बाटो दोहोरो बाटो एकहोरो मात्रै छ अहिले, त्यो जति मापदण्ड छ त्यो मापदण्डको बाटो खोलेर दायाँ बायाँ नै बाटो भयो भने जनतालाई पनि सुविधा हुन्छ।
अब यसरी खोला खोलिसकेपछि त यहाँ ढल गनाउँछ होइन, यहाँ त अनेक किसिमको सबै किसिमको फोहोर मैला बग्छ नि त।
अब त्यो नगरपालिकाले के गर्छ योजना छ उहाँको, अब त्यो त हामीलाई थाहा हुँदैन। अब त्यो चाहिँ यसलाई ढल नमिसाएर दायाँ बायाँ ढल बनाइदियो भने त यो पानी मात्रै त खासै गनाउँदैन।
ढल निकास गर्ने कुरा छ, त्यो हुनु पर्यो।
अब दायाँ बायाँ जति ढल्छ नि ढल बनाइदियो भने त अब खास खोलामा ढल नराख्ने हो भने त गनाउँदैन खोला।
हस्,
यति चाहिँ अहिलेको मेयरले अब यो दायाँ बायाँ ढल बनाइदियो भने अब आउने कार्यक्रममा त्यो गरिदियो भने धेरै राम्रो हुन्छ।
धन्यवाद।
हस्, धन्यवाद।
यो खोलाबाट यो ढुङ्गाहरू यो निकाल्ने काम यहाँ धमाधम